असोज 17 र 18 गतेको अविरल वर्षासँगै बाढी पहिरोले पाँचथरमा 2 जनाको ज्यान गएको छ र दर्जनौँ बाटो र पुलहरू क्षति पुर्याएको छ। पछिल्लो बाढी पहिरो र यातायातको जानकारी के छ भनेर हामीले जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायक उपरीक्षक अनिश कुमार कर्णलाई सोधेका छौँ र फिदिम फालोट सडक अन्तर्गतको फेमे खोलाको अवस्था बारेमा फिदिम नगरपालिका प्रमुख मित्र प्रसाद काफ्लेलाई सोधेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जन्य विपदबाट अहिलेसम्म यो पाँचथर जिल्लामा 2 जना मानवीय क्षति भएको छ भने 3 जना घाइते हुनुभएको छ। अनि त्यस्तै गरेर यो सुत्केरी व्यथा सम्बन्धमा एकजनालाई हेलीबाट उपचार गरेर बिएनसी झापा पठाइएको छ। त्यस्तै हिजै पनि तपाईँको यो सुत्केरी सम्बन्धी समस्या आएपछि रेस्क्यु गरेर गणेशमानमा लगी डेलिभरी गराइएको अवस्था छ। अनि हाम्रो बाटो अवरुद्ध भनेको यो मेची राजमार्ग अन्तर्गत राँकेदेखि यो फिदिमसम्म हिजो अवरुद्ध थियो भने यो 5 ठाउँमा पहिरो थियो, त्यो 5 ठाउँको पहिरो त्यो के अरे खोला आएर अहिले राँकेदेखि हजुरको फिदिमसम्म सुचारू छ अवस्था। उता इलामतर्फको कामहरू भइरहेछ, सुचारू भएको अवस्था छैन इलामतर्फ। अनि यो तमोर करिडोरमा यो विभिन्न भागहरूमा पहिरो आइ बाटो पूर्ण रूपमा अवरोध भएको अवस्था छ। यो पालिका र सम्बन्धित निकायहरूसँग कोर्डिनेट भएर यो पहिरोहरू पन्छ्याउने कामहरू जारी रहेको अवस्था छ।
अन्य भौतिक क्षतिहरू के छ?
भौतिक क्षतिहरू केही व्यक्तिहरूको घरहरू बगेको अनि घरहरू दबिएको कुराहरू आएको छ प्रारम्भिक रूपमा, त्यो ठ्याक्कै सङ्ख्या रेकिन भइसकेको छैन। हामी प्रहरीहरू परिचालन गरेर बुझ्ने कार्यहरू भइरहेको अवस्था छ।
वैकल्पिक मार्ग चाहिँ अहिले कस्तो प्रयोग भइरहेछ?
वैकल्पिक मार्गको रूपमा हामीले अहिले यो 18 तेह्रथुम म्याग्लुङ हुँदै धरान बसन्तपुर धरानसम्म जानेको लागि त्यो आग्रह गरेका छौँ। त्यही नै हो अहिलेसम्म हाम्रो राजमार्गको यो रूपमा बाटो हाम्रो। यस्तो छ, यो खोलाहरूमा पानीले गर्दा बाटो डाइभर्सन बगेको अवस्था छ केही ठाउँमा। खोलाको वारी पारी गरेर त्यसरी काम चलाइरहेका छौँ। खोलामा तर्ने कुनै हिसाबले अनि वारीसम्म र पारी आएर त्यसरी म्यानेज भइरहेछ बाटोहरू।
वर्षाले गत साल पनि हामीलाई अत्यन्तै ठुलो समस्या ल्याएको थियो र यसपटक भएको 19 र 20 गते भएको जुन अविरल वर्षाको कारण अत्यन्तै ठुलो क्षति पुगेको छ र यसको 13 नम्बर, 14 नम्बर, 8 नम्बर र 12 नम्बरमा अत्याधिक वर्षा भएको कारण त्यो क्षेत्रमा भएको समस्या त अति नै छँदैछ। र त्यहाँ जस्तो यसको त्रिवेणी भन्ने ठाउँमा समेत पुल बगाएको छ र यो यहाँ डाइभर्सन बनेको थियो, डाइभर्सन पनि बगाइसकेको अवस्था रहेको छ र यसलाई चाहिँ पूर्वाधार कार्यालयले गत वर्ष नै यसको बेली ब्रिज निर्माण गर्ने भनेर चाहिँ टेन्डर पनि आह्वान भइसकेको र त्यसले पूर्णता पाउन नसकिराखेको अवस्थामा सानो डाइभर्सन बनाएर काम चलाउ भइराखेकोमा 19 गते आएको अविरल वर्षाले त्यो सबै बगाएर लग्यो र आज आएर यसको अत्यन्तै ठुलो समस्या बनिराखेको छ। र यसपटक गत साल चाहिँ यता वारीपट्टिको भागमा बाटो निकाल्न सकिने स्थानहरू दिएको, यसलाई चाहिँ पुरै कटान गरेर लगेकोले गर्दा सडक निर्माण गर्न पनि समस्या भइरहेको छ भने अब अहिले बेली ब्रिज बनाउने समस्या छँदैछ र अहिले डाइभर्सन बनाउन पनि अब लगत्तै बनाउन पनि ठुलो समस्या भएको कारणले गर्दा पूर्वाधार कार्यालयसँग हामीले कुरा गरिसकेको अवस्था रहेको छ। चाँडै यसलाई व्यवस्थापन गरेर डाइभर्सन बनाएर गाडीलाई सुचारू गर्ने भन्ने कुराहरू आएको छ र कम्तीमा पनि 5-7 दिनभन्दा अगाडि यो समस्या समाधान हुन्छ जस्तो मलाई त लाग्दैन, त्योभन्दा पनि अझै बढी लाग्न सक्छ। तथापि पनि सकेसम्म पहल कदमी गरिकन यसलाई चाँडोभन्दा चाँडो गाडीको यातायात गराउने कुरामा हामी लागेका छौँ र आज नेपाली सेना र यहाँको नागरिक समाज, नगर प्रहरी लगायतको उपस्थितिमा आज यहाँ चाहिँ फड्के पुल निर्माण गरिकन फड्के निर्माण गरेर आवत जावतलाई अलिकति सहज बनाउने भनेर हामी लागिराखेको अवस्था रहेको छ। र यो पूर्णता होइन, यो त केही समस्या समाधानको लागि मात्रै हो र विगतको दिनमा पनि फड्के पुलहरू बनाइएका थिए, ती फड्के पुलहरू अलिकति वर्षा बढी हुने बित्तिकै सबै बगाएर लाने गरिराखेको अवस्था रहेको छ। त्यसैले पनि समस्या समाधान हुन्छ भन्ने कुरा रहेन, तर पनि केही नागरिकहरूलाई सामान्य राहत पुगोस् भन्ने उद्देश्यका साथ आज फड्के पुल निर्माण भइराखेको अवस्था रहेको छ। यसलाई सकेसम्म आज नै यो फड्के पुल निर्माण गरिसकेर आवत जावतलाई अलिकति सहज बनाउने काममा हामी लागेका छौँ। र अघि पनि मैले कुरा उठाएको छु, यो चाहिँ जुन बेली ब्रिज निर्माण गर्ने क्रममा गत सालको टेन्डर अहिलेसम्म यो काम हुन पनि सकेको छैन र अब चाँडै सम्पन्न होस् भन्ने हामीहरूले धारणा पनि राख्न चाहन्छु। र अर्को कुरा, अब अहिले चाहिँ काबेलीको बेली ब्रिज खोलेर ल्याएर यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र अर्को समस्या त छँदैछ, काबेलीको पानीको बहाव घटेको छैन र यता निर्माण व्यवसायले केही काम गरेको अवस्था पनि रहेको छैन र यसलाई पुग्दो किसिमको बजेट पनि विनियोजन भएको छैन। र अब यस आर्थिक वर्षमा पनि केही रकम बढाएर बजेट विनियोजन गर्न सकिएन भने सडक सुचारू गर्न अत्यन्तै समस्या भएकोले समग्र सरोकारवाला पक्षहरू र प्रदेश सरकार लगायत हरेक यस विषयमा चासो राख्ने आदरणीय महानुभावहरूलाई यो समस्या समाधान गर्नको लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।